नयाँ शैक्षिक सत्रका लागि जनक शिक्षा सामाग्री केन्द्र लिमिटेडले कक्षा 4 देखि कक्षा 10 सम्मको पाठ्यपुस्तक छाप्ने काम गरिरहेको छ। विद्यालय तहका लागि 2079 को शैक्षिक सत्रमा मात्र 2 करोड भन्दा बढी पुस्तक छाप्नु पर्नेछ। हालसम्म 1 करोडको हाराहारीमा मात्र पुस्तक छापिएको छ। अहिले कक्षा 4, 6 र 9 को पुस्तक छपाई सकिन लागेको छ। कक्षा 8 को पुस्तक छाप्ने कामको सुरुवात अझै हुन सकेको छैन। पुस्तक छपाईका लागि 2 सिफ्टमा काम भइरहेको छ। पाठ्यपुस्तक छाप्नको लागि भारतबाट आउनुपर्ने कच्चा पदार्थ आपूर्ति नहुँदा समस्या भएको जनक शिक्षा सामाग्री केन्द्रको भनाइ छ।
करिब करिब 1 करोड 15 लाख किताब हामीले छपाई गरिसकेका छौँ र छपाई गरेका पाठ्यपुस्तकहरू पनि विभिन्न हाम्रो कार्यालयहरूमा, प्रदेशको कार्यालयहरूमा हामीले पठाइसकेका छौँ।
सरकारले पाठ्यपुस्तक छाप्नको लागि स्थानीय तहलाई पनि बजेट दिने गर्छ। स्थानीय तहले निजी मुद्रण उद्योगमा छपाईका लागि सो काम दिँदा जनक शिक्षा कामविहीन हुनु परेको छ, जसले गर्दा वर्षेनी पुस्तक छपाईमा सरकारले जनक शिक्षा सामाग्री केन्द्रलाई बेवास्ता गर्दा बैंकबाट ऋण लिएर काम गर्दा सकस हुने गरेको गुनासो केन्द्रको छ।
यो वर्षमा एकचोटि किताब बेच्नुपर्छ, अनि तर खर्च चाहिँ वर्षभरि गर्नुपर्छ। त्यो भएको हुनाले यो बैङ्कसँग हामीले ऋण लिएर हामी अहिले पाठ्यपुस्तक छपाई गर्छौँ, त्यसपछि किताब बेचेर फेरि बैङ्कको ऋण तिर्छौँ। त्यो हिसाबले हामीले अहिले खर्च त्यसरी मेन्टेन गरिरहेका छौँ। हामीलाई सिधै नेपाल सरकारबाट बजेट आयो भने त्यो त्यसरी बैङ्कसँग ऋण पनि लिनु पर्दैन र संस्था घाटा पनि जाँदैन।
नयाँ शैक्षिक सत्र असार 1 गतेदेखि सञ्चालन गर्ने सरकारले तयारी गरेको छ। ढिला गरी शैक्षिक सत्र लागू हुँदा पनि वर्षेनी पुस्तक अभावको समस्या दोहोरिने निश्चित छ। सरकारले कक्षा 1 देखि कक्षा 10 सम्मका विद्यार्थीको हातमा निशुल्क पुस्तक पुर्याउनु पर्ने शिक्षा ऐनमै व्यवस्था छ। ऐनमा व्यवस्था भए पनि सरकारी व्यवस्थाका कारण जनक शिक्षा सामाग्री केन्द्रको समस्या हट्न सकेको छैन। क्यामेरामा रविन्द्र लम्सालका साथमा गीताञ्जली अधिकारी, काठमाडौँ।